आएको छ पुरै स्वागत गर्नु पऱ्यो। ल केटाहरू welcome guys है, welcome welcome, सबैजनालाई welcome छ। बाफ्रे बाफ, हाम्रो अनिल दाइ पनि आइपुग्नु भयो इटलीबाट होइन, यता सुजन पनि आइपुग्यो केरलाबाट, यता है साथी पनि आइपुग्यो, सबैजना आइपुगेको छ होइन।
यस।
केटाहरूको त भ्यू नै खतरा रहेछ त यहाँको त, यहाँबाट हेर्नु न ल।
भ्यू खतरा छ यताबाट, आमा भ्यू बवाल आउँदैछ केटाहरूको त यार, सिधै कफल्यान्ड देख्दो रहेछ यहाँबाट त यार।
हेर्नु न।
ए केटा ओइ यहाँ आउँदा बवाल भ्यू देख्दो रहेछ केटाहरूको यहाँबाट चाहिँ यार। केटालाई पिज्जा दिएको छ, हामीलाई अस्ति पिज्जा दिएको थियो होइन, केटालाई त्यसरी welcome गरेको छ। मजाले आइपुग्यो।
यस।
यो
के छ?
ठिकै छ यार। भेटघाट
ल।
खोइ ठिकै भयो यार, नजिक नजिक परेर यार, नजिक नजिक परेर।
हँ?
यो रुम खाली रहेछ नि त यार, हामीलाई थाहा नै थिएन यो रुम खाली छ भनेर यार, होइन?
खाली बजेसम्म हुन्छ नि हामी।
त्यही त अनि दामी रहेछ यहाँ झन् होइन, बाहिर हेरिसकेको कफल्यान्ड देखिन्छ बाहिर। हाम्रो हेर्न हाम्रो यहाँ हाम्रो हेर्न न यहाँ कस्तो छन्। पिज्जा खाँदैछ अर्को फेरि म्याकले, भात पकाउँदैन कि आज पिज्जा खाएर पुरै त।
केटाहरूको
बा कस्तो खुसी भएछ जिग्री आएर, जिग्री आएर कस्तो खुसी भएको जिग्री आएर, आमा जिग्री आएर बाफ्रे बाफ। केटाहरू चाहिँ अब रुममा आएर बसिसक्यो होइन, नजिक नजिकको फ्लोरमा परेको छ, एउटै फ्लोरमा परेको छ सबैजना केटाहरू होइन। सबैजना भन्दा नि अनिल दाई अनि सुजन अनिबाट अमर सिंह चाहिँ हाम्रै फ्ल्याटमा छ, अरू चाहिँ अब कता तलतिर हो कता छ, भोलितिर भरेतिर भरे भोलितिर भेट होला होइन। र अहिले चाहिँ अब सञ्जीव बराल दाई र म चाहिँ अब जाँदैछौँ, एक्सर्साइज गर्न जाँदैछौँ होइन।
हामी जिम गर्नु गएको। ए जिम अरे एक्सर्साइज
एक्सर्साइज गर्नलाई जो अस्तिको भ्लगमा हेर्नुभएको थियो नि तपाईँहरूले, त्यो पार्कमा गएर हो त्यहाँ पुलअप सुलअप गरेर हान्ने हो, अब पुलअप सुलअप पुसअप सुसअप हान्ने हो, डिप सिप्स हान्ने हो गएर होइन। यहाँ चाहिँ ठुलो कुकुर छ पुरै भुक्दैछ, यत्रो छ जर्मन सेफर्ड कुकुर पनि यार, टोक्छ कि क्या हो टोक्नु पनि यार। र हामी जाने पार्क भनेको चाहिँ है, हामी जाने पार्क भनेको चाहिँ यहीँ पार्क हो, अगाडि हो, यही जङ्गलमै छ होइन, नजिकै छ। अब जान्छौँ, एक्सर्साइज गर्छौँ एकछिन आधी घन्टा जति, अनि फर्किन्छौँ। एक्सर्साइज त गर्नु पऱ्यो नि है, टेरेको मोटाएर कम भइसकेको छ यहाँ होइन। झन् त्यो गाडीमा फ्याक्ट्रीमा काम गर्दाखेरि झन् त्यो सामानहरू उठाउनुपर्छ होइन, अलिअलि अलिकति, अनि फ्लेक्सिबिलिटी मोबिलिटी चाहियो नि त बडीलाई त, त्यही कारणले एक्सर्साइज हान्नु गएको हामी चाहिँ अब टक्कसँगले। र हामी चाहिँ अहिले पार्कमा आइपुग्यौँ होइन, पार्क पनि पुरै खाली रहेछ। हिजो चाहिँ अलिक भिडभाडै थियो अलिकति भन्दा नि, अब खेल्ने सेल्ने केटाकेटीहरू मान्छेहरू आएको थियो, फ्यामिलीहरू, आज चाहिँ खाली खाली नै छ। मेरो चाहिँ अब एकछिन नाइट ड्युटी पनि छ होइन, त्यही कारण आधी घन्टा चाहिँ एक्सर्साइज गरेर यहाँ लाग्ने हो। एक्सर्साइज गर्ने भनेको यहीँ हो है, पुलअप सुलअप गर्ने ठाउँ छ नि त यहाँ अगाडि, त्यसैले यहीँ गर्ने एक्सर्साइज चाहिँ। कस्तो दामी ठाउँ छ है, कस्तो लाग्यो तपाईँहरूलाई ठाउँ चाहिँ कमेन्ट लेख्नु होला। अब म आज पुलअप पनि हान्नु सक्दिनँ होइन, सञ्जीव बराल दाइले पछाडिबाट सपोर्ट दिन्छन्, अनि मोहन दाइले सपोर्ट दिन्छु होइन। अलिक पुलअप त हान्नु पऱ्यो नि मायाकोले ह्याभिङ त होइन दाइ, पछि हेर्नु न 10-15 हान्ने हुन्छ क्या मायाकोले
हो। अब पुरै 15-20 एकैचोटि हान्ने खालको बरा भएर नि हामी बिना सपोर्ट त्यस्तो हान्ने बन्ने हो।
बिना सपोर्ट होइन भन्ने हो।
पुरै सिक्स प्याक बनाएर नि यस्तो भिडियो बनाएर देखाउने हो कि खतरा।
हो खतरा होइन, गर्मीमा खतरा गर्मीमा बनाउने हो। अब यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ चाहिँ टक्कसँग यही हो। अब हामी यहाँ एक्सर्साइज गर्छौँ, एकछिन उहाँसँग गर्छौँ होइन, अनि एक्सर्साइज गर्छौँ हामी टक्कसँगले। अनि सुरु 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 ज्याकेट खोल्नु पऱ्यो है, ज्याकेट चाहिँ
के गर्ने?
ब्यालेन्स गर्ने थियो। पुसअप एक सेट है, पुसअपको एक सेट, पुसअपको हामी 3 सेट हान्छौँ। अलि लाइट एक्सर्साइज गर्छौँ क्या, अलिक पछि चाहिँ अलिक दामी वर्क गर्छौँ। यता हान्नु सन्जय दाइले पनि हान्नुहुन्छ यतै एक्सर्साइज। अलिक खुट्टा पछाडि गर्नु न।
ढिलो गर्नु आउँदैन हौ। घुम्न छ नि त, घुम्न।
फेरि एक सेट हान्छु अझै, 3 सेट 4 सेट हान्नु पऱ्यो नि सुरुमा त। जिम नगरेको कति 2 वर्ष भइसक्यो, आउनु आँटिसक्यो नि। 8 9 10।
गाह्रो हुँदो रहेछ यार। ज्यानमा ठुलो भएर के गर्ने यार, गाह्रो छ एक्सर्साइज गर्नलाई मोटो मान्छेलाई त यार। हैट टेरिको
हट तात्नु पर्ने त्यो।
कस्तो भनेको जिम तातिसक्यो।
11 लाख होइन 4 दिनको दिएको, 11 लाख अनि 5 लाख
अँ त्यसको सके पुस्छ आजको। अब हान्छौँ ट्राइसेपको।
त्यही हो भ्लगर।
1 2 3 4 5 6 7 8 9 10। ल आउन आउन, सेम हान्नु, सेम सेम हान्नु त।
यस्तै यस्तै
अँ सेम ट्राइसेप पछाडिको।
कहाँ यतिकै खानु खुट्टा
तल जानु, माथि। अँ गुड। अँ 3 4 5 6 7 8 9 10 11 12 13 15 चोटि हान्नु। अब यहाँ हान्नु, पुसअप हान्नु, पुसअप हान्नु न, 3 सेट हान्ने पुसअप।
त्यसो भए त अघि
मेरो 3 सेट भइसक्यो। अलिक अलिक खुट्टा पछाडि लाग्नु, हान्नु अब।
ल
अँ टाउको सिधा गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12। ल रेस्ट अब मेरो गरिन्छ ल, मेरो पाला अब मेरो लास्ट सेट हो यो। 1 2 4 5 6 8 9 5। आमामा ट्राइसेप त के हो, झन् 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 भयो त यार। ल पुसअप लास्ट सेट, लास्ट सेट हो।
उसो गरिरहेको अघि गऱ्यो हौ, उता गरिराख्नु
अब यहाँ हान्नु ल ट्राइसेपको।
उठेको होइन।
अँ त्यतिको हान्नु ल। 1 2 3 4 5 6 7 8 9 10 11। ल 12। ल अब हामी उहाँ जान्छौँ पर, उयो बारमा जान्छौँ हामी, बारमा गएर हान्नुपर्छ अब टक्कसँगले। अब यहाँ चेस्टको बारमा ऊ चाहिँ कुरा गर्दै बसिरहेको छ होइन। ऊ एक दिनपछि एक्सर्साइज गर्ने अरे, आज नगर्ने अरे होइन। अँ एक दिनपछि गर्ने अरे ऊ चाहिँ। ल दाइ म हान्छु ल यहाँ।
यो
ल यहाँ राखौँ न, ल यहाँ राखेर अब चेस्टको हान्दैछौँ हामी। चेस्टको एक्सर्साइज, चेस्टको यताको चेस्टको भागको यहाँ त सक्दैन यार मैले हान्न।
आमा
भयो 5। पछाडि सपोर्ट गर्नुपर्छ यार, त्यो हुन्छ यार। सपोर्ट जान्छ पछाडि, खुट्टा यस्तो बङ्गलमा सपोर्ट गरिदिन्छ तपाईँले।
छोडो छोडो पर्दैन, धेरै गर्न आउने आज कहाँ एकैचोटि धेरै
कोप्रिनु कोप्रिनु। अँ 2 हान्नु हान्नु, म हेल्प गर्छु क्या पछाडिबाट।
आया भा सक्दिनँ है। छोड, आज धेरै नआउँ न, एक दुई दिनपछि धेरै पानी पर्नुपर्छ। कहाँ एक दिनमा 5-6 वटा हानेर त नि भोलिदेखि नआउनु, भोलि पनि त आउनु पऱ्यो हौ।
धेरै दिनपछि एक्सर्साइज गरेको हो नि त, त्यही कारणले अलिक गाह्रो गाह्रो हुन्छ क्या होइन त।
अँ यतिको धेरै पनि हान्न आउँदैन आज।
स्यासार फ्यामा भइसक्यौँ क्या। आज अलिअलि गर्ने होइन, एकछिन अझै गर्छ एकचोटि, अनि बाट हामी रुमतिर लाग्छौँ क्या। यसो वार्मअप मात्रै क्या, ज्यान तताएको मजा क्या, पुरै फ्लेक्सिबिलिटी बनाएको नि त ज्यानलाई। म एकचोटि फेरि ट्राई हान्छु, एकचोटि पछि सक्छु।
म त सक्दिनँ।
यो गाह्रो हुन्छ होइन। ओह भयो, यसको भयो, एक्सर्साइज भयो। ओह गाह्रो हुँदो रहेछ यार। अब यहाँ एउटा टेबल टेनिस खेल्दा पनि हुन्छ है, टेबल टेनिस ब्याट र बल छ हामीसँग, नत्र टेबल टेनिस खेल्थ्यौँ हामी। पेटको हान्ने, पेटको हँ पेटको नहान्ने, पेटको नहान्ने, पकाउनु त, मल पकाउनु त। यो त गाह्रो गाह्रो हुँदो रहेछ पेटको।
हो त्यहाँ, हो त्यसरी राख न, खुम्चाउ न त्यहाँ, खुम्चाउ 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 खुट्टा त्यो अगाडि जाऊ, यता अगाडि जाऊ त, माथि जाऊ माथि जाऊ माथि जाऊ।
हँ मिल्दैन खुल्छ यसरी, गाह्रो हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त यसरी, गाह्रो हुँदो रहेछ,
अँ हो त्यसरी पुरै पुरै नजाऊ न,
गाह्रो हुँदो रहेछ यार, अप्ठ्यारो हुँदो रहेछ। खोइ त्यसको त गाह्रो भयो।
देऊ त म ट्राई गर्छु एकचोटि।
यसो ट्राई गर्नु त है, कसरी हो झरै म होइन, के हुँदैन, झरिआएको हुन्छ। यो चाहिँ के रहेछ भयो, त्यहाँनिर छोडिदिनु, अहिले भोलि गर्नुपर्छ त्यसको। यो चाहिँ के रहेछ यो चाहिँ?
खै त्यो के हो यो चाहिँ थाहा भएन
हँ यो होला यो
के त्यो गरेर त्यो बराबर छैन नि त, त्यो बराबर भयो भने त
बराबर बनाउनु पर्छ नि त यसरी।
केले बनाउँथ्यो? तान्ने तान्दैन, अघि मैले ट्राई गरेको मैले
कति टाढो यार,
टाइट भइसकेको छ हौ, त्यो हुँदैन। त्यसलाई बरु घटाउँदा मिल्छ कि हुँदैन त्यो अर्को
हुँदैन। पुलअप हाने, पुलअप
हान्ने हो।
पुलअप हानौँ न अनि। हँ चिप्लेटी भयो कि त? हँ चिप्लेटी ल भइरहेको छ त।
ओ
मोबाइल छ मुनि तपाईँको। यहाँ pull up pull up pull up pull up pull up pull up जानु त, पुलअप। यहाँ गर्दा नि हुन्छ पुलअप त।
हो त्यहाँ हान्नुपर्छ हौ
हान्नु त पुलअप।
यसरी ए यो यसरी
ओ पछाडि गर्नु, पछाडिबाट। अँ कसो डरायो तपाईँ त यार।
ए भा अनि यो
गल्यो।
हो आजलाई भोलि नि यतिकै यति हाने खाना भने त
आयो जाने।
हो। अँ
हँ
साठी रहेछ
आमा ओ
भित्र त पुरा
के भएको?
अलिक बाक्लो गर्नुपर्छ नि, भित्र पसिना निक्लिनु पऱ्यो।
आज चाहिँ एक्सर्साइज यति नै, आज चाहिँ हामी 10-15 मिनट गऱ्यौँ एक्सर्साइज, यति नै हो होइन। अब भोलि गर्छौँ अरू एक्सर्साइज चाहिँ। अहिले चाहिँ हामीले अब नर्मल एक्सर्साइज गरेको हो नि त, त्यो कस्तो दामी उहाँ भयो हातमा होइन, चेस्टमा ट्राइसेप पुरै उहाँ भएछ।
तिमीलाई लगाएर आउनु पर्ने रहेछ।
अब अरू अब अलिक टाइम निकालेर चाहिँ अब भोलि पनि आउँछौँ फेरि होइन। भोलि आउँदाखेरि चाहिँ अलिकति हामी जगिङ पनि गर्छौँ यहाँ वरिपरि होइन। अहिले टाइममा 1 घन्टा चाहिँ टाइम निकालेर आउँछौँ। अहिले आज केटाहरू पनि आएको छ नि त रुममा, अहिले केटाहरूलाई टाइम दिनुपर्ने छ अलिअलि। अनि यहाँ जिम पनि छ क्या, जिम पनि छ, तर जिमको चाहिँ महिनाको चाहिँ 85 युरो हो कि 60 युरो लिन्छ क्या जिमको चाहिँ। तर हाम्रो कम्पनीको पर्मानेन्ट कार्ड बनाएको छैन नि त। पर्मानेन्ट कार्ड चाहिँ भनेको चाहिँ अब हाम्रो अझ टेम्पोरेरी कार्ड छ 3 महिनाको। पर्मानेन्ट कार्ड बनाएपछि 3 महिनापछि चाहिँ त्यो कार्ड लगायो भने चाहिँ होइन एउटा जिमको पेपर बनाइन्छ अरे। जिमको पेपर बनायो भने चाहिँ 60-70 युरो पर्ने ठाउँमा चाहिँ 20-25 युरोमा उयो गरिदिन्छ अरे, एडमिसन गरिदिन्छ अरे क्या मन्थली चार्ज चाहिँ। त्यही कारण अहिले हामी जिम गएको छैनौँ, जिम अब 2-3 महिनापछि जान्छौँ। अझै टेम्पोरेरी हानिरहेको छौँ एक्सर्साइज होइन। अब यस्तो छ ठाउँहरू यहाँको चाहिँ।
त्यो दिपेन दाइ होइन त्यो त्यस्तै थियो क्या टोपी त्यस्तै लगाइरहेको छ।
कुन होइन जाउँ यताबाट। अब हामी यहाँबाट चाहिँ रुम जान्छौँ, यहाँबाट जहाँ रुम जान्छौँ। जाने ठाउँ त यहाँबाट पनि थियो जाने ठाउँ चाहिँ, तर अब त्यहाँबाट चाहिँ नगएको, एकछिन त्यहाँबाट हिँडाइ पनि मतिन्छ भनेर अनि यताबाट जाँदैछौँ हामी चाहिँ। अब राम्रै छ। यहाँ चाहिँ के के रहेछ है, यहाँ चाहिँ माछा साछाहरू पनि रहेछ है, यस्तो माछा साछा चरा चरा। यो चाहिँ के को लागि बक्स हो, त्यो बक्स चाहिँ थाहा छैन के को लागि हो होइन। के के रहेछ त्यो चाहिँ फेरि सायद नोटिस सोटिस हालेको होला। अब उता केटाहरू चाहिँ इन्जोय गरिरहेको छ, उता चाहिँ यहाँको लोकल केटाहरू इन्जोय गरिरहेको छ होइन। अब एकछिन काम पनि जानुपर्ने हुन्छ। अनि आज कतिवटा गाडी मगाएको दाइ?
आज हामीले 410वटा होला हौ, 10 कि 19
410वटा गाडी मगाएको 8 घन्टामा। अनि दिनमा 408, 350, 400, 400देखि माथि पनि जान्छ प्रायः जसो गाडी 8 घन्टामा पनि। एक दिनमा 24 आवरमा चाहिँ 1200-1300वटा गाडी बन्छ क्या। यत्रो ठुलो कम्पनी छ क्या, कार प्रोडक्सन कम्पनी भनेको चाहिँ। अब गएर हाम्रो पनि अब नाइटमा छ, नाइटमा पनि अब बन्ला 350-400वटा गाडी बन्ला यार। 350वटा 400 गाडीमा काम हान्नुपर्छ क्या, काम प्रत्येक गाडीमा एउटा काम हान्नुपर्छ एकजनाको डिपार्टमेन्टले चाहिँ। यस्तो छ काम क्या, काम पेलाइ छ होइन। सरी, काम चाहिँ पेलाइ छ अहिले, किनभने बानी पनि छैन त्यति साह्रो होइन, त्यसले काम पेलाइरहेको छ। अब हामी सिधै रुमतिर जान्छौँ, रुम पनि नजिक छ, यो बिल्डिङको रुम हाम्रो चाहिँ नजिकै छ। ल अब हामी रुम पनि आइपुग्नु लाग्यौँ होइन, रुम पनि नजिकै छ। र सबैजनाले भन्नुहुन्थ्यो, कोही कोहीले अब कमेन्ट लेखिराख्नु भएको थियो होइन, धेरै लामो भ्लग भयो भन्नुहुँदै थियो। र तपाईँहरूलाई लामो भ्लग चाहिएको छ कि सर्ट भ्लग चाहिएको छ कि, जस्तै कि 12-15 मिनटको भ्लग चाहिएको छ कि आधी घन्टा 45 मिनटको भ्लग कतिको चाहिएको छ होइन। अब कतिले चाहिँ लामो भयो भन्नुहुन्छ, कतिले चाहिँ अब लामो भ्लग बनाउनु भनेको छ। यो चाहिँ आज सर्टै भ्लग भयो होइन, 15, यो भनेको चाहिँ 12-13 मिनटको भ्लग भयो होला। र यदि अब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि हानिदिनु होला सबैजनाले, प्लस लाइक होइन, कमेन्ट हानिहाल्नु पऱ्यो भिडियोमा होइन। सबैजनालाई बाई बाई। एक्सर्साइज हाम्रो जारी छ अझै पनि। ल बाई हान्नु, बाई हान्नु, bye bye, bye bye, bye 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 bye, see you tomorrow.
Bye bye, see you tomorrow.
ल बाई बाई, मेरो ड्युटी जानुपर्ने छ, बाई बाई, दोब्रे नच।